हेलो गाइज, आजको भिडियो एकदम अजीब हुनेछ। आज नि मैले मड्स खेल्न गइरहेको छु र आजको मड्स कस्तो छ, आज मैले कस्तो डाटा प्याक ल्याएर खेलेको छु भने चाहिँ म देखाउन गइरहेको छु। एकचोटि हेर्नुहोला। यो नर्मल डट हेर्न सक्नुहुन्छ, यो डटमा केही पनि छैन, यिनीहरू दुइटामा केही त्यस्तो केही पनि छैन। यिनीहरूलाई मैले लिएँ, हेर्न सक्नुहुन्छ गाइज, यो नर्मल हुन्। अब एकचोटि म बस्छु, उठ्छु, अब फेरि हेर्न सक्नुहुन्छ गाइज, यिनीहरूमा आएका छन् दुइटामा इन्चान्टमेन्ट। जति बेर म क्राउच गर्छु त्यति मैले इन्चान्टमेन्ट पाउनेछु गाइज। हेर्न सक्नुहुन्छ दुइटामा भएका छन्, इन्चान्टमेन्ट लगाइसकेको छ। यस्तै गरेर मैले चाहिँ सब वुडहरू लिइसकेको छु। आजको भिडियोमा चाहिँ के मैले ड्र्यागन मार्न सक्छु, ल हेर्दै जाऊँ है त गाइज। म भिलेजमा आइसकेको छु, भिलेज नजिकै थियो अनि त्यसपछि मैले भिलेजलाई रेड गर्न सुरु गरिसकेको छु गाइज। आज म जतिचोटि बस्छु त्यति मैले इन्चान्टमेन्ट पाइरहेको हुन्छु। त्यही भएर चाहिँ मैले बेड र क्राफ्टिङ टेबल दुइटै लिइसकेको छु गाइज। यदि म बसेँ अनि उठेँ भने चाहिँ मैले फेरि यिनीहरूमा पनि इन्चान्टमेन्ट पाइसकेको हुन्छु। त्यस्तै गरी आज चाहिँ मैले ड्र्यागन मार्न सक्छु कि सक्दैन हेर्दै जाऊँ गाइज। ल भिडियो चाहिँ सुरु भइसक्यो। भिलेजमा चाहिँ मैले आइरन देखिभएको छु, आइरन गोलेमलाई भने अब म चाहिँ हल्का फुल्का हेर्छु के हो कस्तो हो। यो चेस्टमा के छ हेरौँ गाइज। एमरल्ड रहेछ, एमरल्ड पनि लिगौँ, ब्रेड पनि लिगौँ खानाको लागि। त्यसपछि अँधेरो नि हुन लागिसक्यो गाइज। यसमा नि एमरल्ड रहेछ, यो पनि लिगौँ। अनि त्यहाँबाट यो बकेट पनि लिगौँ पानी भर्नको लागि। अनि त्यसपछि अरू अरू हेरौँ यता कता आर्मरहरू पनि हुन पर्ने हो। यो ओ स्मिथिङ टेबल हो, मलाई काम छैन यो लिन्न। भिलेजरले के दिन्छ हेरौँ, त्यस्तो केही दिँदो रहेछ, म लिन्न यो नि। ऊ तलपट्टि रहेछ आर्मर, त्यहाँदेखि गएर लुट्नुपर्छ गाइज। सबै भिलेजरहरू सुतिसकेछन्, म चाहिँ यहाँ आउँछु लुट्नको लागि। यहाँ के छ हेरौँ, चेस्ट यहाँ रहेछ। ओ मैले आइरनको आर्मर पाइसकेको छु भने सर्ट पनि पाएको छु गाइज। यो ब्रेड पनि लिन्छु, ब्रेड चाहिन्छ मलाई खानाको लागि। ल अब हेरौँ है त गाइज। ल मैले यो लगाएँ, त्यसपछि चाहिँ मैले यो पनि लिगेँ। ल हेर्न सक्नुहुन्छ अहिले इन्चान्टमेन्ट केही छैन, बसेँ उठेँ, हेर्न सक्नुहुन्छ इन्चान्टमेन्ट लगाइसकेको छ। उठ बस उठ बस गऱ्यो भने ठ्याक्कै इन्चान्टमेन्ट लगाइसक्छ गाइज। आजको भिडियो ओपी हुनेछ गाइज, हेर्न सक्नुहुन्छ। ओ my god, oh my god, oh my god, हेर्न सक्नुहुन्छ सबै गड लेभल आर्मर भइसकेको छ। सब मेन्डिङ 10, सब 10 10मा पाइसकेको छु मैले। सुतेर उठ्छु गाइज, अनि यो आइरन गोलेमलाई नि मार्छु। हेर्न सक्नुहुन्छ फायर आस्पेक्ट लगाइसकेको छ मेरोमा। मैले खानाको कमी पनि हुन्न यदि मैले मारेँ भने। लुटिङ लगाएको छ गाइज, मैले क्या धेरै पाउँछु ल सोच्नु होला। एउटा डायमन्ड पाएँ भने मैले त्योबाट कति धेरै पाउन सक्छु। ओ my God, सोच्दा नि अचम्म लाग्छ मलाई यहाँ। अब हेर्दै जाऊँ के हुन्छ। मैले आइरन मार्दैछु गाइज, आइरन गोलेमलाई। यसले मलाई भलिबल जस्तो उडाइरहेको छ। हेल्थ त्यस्तो गएन किनकि हामीसँग गड आर्मर छ भने आइरन गोलेम पनि मरिसकेको छ। यसबाट हामीले कतिवटा पायौँ, चारवटा पायौँ, पाँचवटा भइसक्यो गाइज। ल अब छिटो छिटो मैले पिक्याक्सहरू यताउता गराउँछु, त्यसको लागि स्टिक चाहियो। त्यहाँबाट कहाँ गयो, छ्या मैले पिक्याक्स गराउने भनेको एक्स भएछ यार, छ्या गल्ती भयो नि त। तर केही भएन गाइज, हामीले आइरन खोज्छौँ। अब सबेल पनि गराएँ, हामीसँग पिक्याक्स भए डायमन्ड खोज्न गइहाल्नु हुन्थ्यो गाइज, केही भएन। एकचोटि उठ्ने बस्ने गर्छु गाइज। हेर्न सक्नुहुन्छ मेन्डिङ सब लगाइसक्यो इन्चान्टहरू भने यसमा पनि लगाइदिन्छु। यसमा फायर एस्पेक्ट छ कि नै रहेनछ गाइज, यसमा रहेनछ, तर सर्टमा छ, मैले त्यो लिन्न। अब सर्टले पहिला खाना ग्यादर गरौँ होइन, खाना सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो लागि खाना हो, त्यही भएर म खाना जति लिन्छु। ल हेर्नुहोस् 21 भइसक्यो, एउटालाई मार्ने बित्तिकै मैले 10वटा जतिभन्दा बढी पाइसकेको छु। एकचोटि म यो एक्स युज गर्छु के भनेको गाइज, क्रिएटिभ खेले जस्तो भयो यार मलाई। कमसेकम एक सर्टमा ल केही मेहनत गर्नै परेन। ल हेर्न सक्नुहुन्छ गाइज, हेस लाएर खेले जस्तै भयो मलाई, क्या बब्बाल फुटालिदियो यार। के भन, म चाहिँ अब यहाँ आइसकेको छु। अब चाहिँ मैले पिक्याक्स गराएँ वुडको। ओहो हो हो हो, वुडको पिक्याक्स यस्तो बब्बाल माइन गर्यो यार। मलाई अरू पिक्याक्सै चाहिन्न, तर डायमन्ड लिनको लागि हामीले आइरनले माइन गर्नुपर्छ, आइरन लिनको लागि हामीलाई स्टोन चाहिन्छ, त्यही भएर हामीले अपग्रेड गर्नुपर्छ पिक्याक्सलाई, न त यही पिक्याक्स नै हाम्रो लागि गड लेभल भइसक्यो है। हेर्न सक्नुहुन्छ क्या फास्ट माइन गर्यो ह, क्या फास्ट गर्यो यार। यसले त मलाई एउटा चङ्क त एकैछिनमा मैले माइन गर्छु होला जस्तो लाग्यो यार। हेर्न सक्नुहुन्छ क्या छिटो माइन गर्यो। अब म छिटो छिटो जान्छु अनि त्यसपछि चाहिँ स्टोनको पिक्याक्स गराउँछु, अनि त्यसपछि वाटर पनि लिएर आउँछु बकेटमा।
किनकि वाटर बकेट भयो भने हामीले उस गर्नु हुन्छ। मैले चाहिँ गराइसकेको, हेर्न सक्नुहुन्छ गाइज स्टोनको पिक्याक्स, त्यसमा चाहिँ खतरा इन्चान्टमेन्ट लगाइसक्यो हो। फर्च्युन इफिसियन्सी हेर्न सक्नुहुन्छ गाइज, अनब्रेकिङ मेन्डिङ सबै 10 10 छ, 10 हेर्न सक्नुहुन्छ। ओपी माइन गरे। म मेरो फर्स्ट टार्गेट भनेको डायमन्ड। डायमन्डभन्दा पहिला मलाई आइरन खोज्न हो। आइरनको पिक्याक्सले मात्र डायमन्ड माइन गर्न मिल्छ, नै त माइन गर्न मिल्दैन। म चाहिँ यहाँ केभमा आइसकेको गाइज, हेर्न सक्नु यस्तो फास्ट माइन गरेको कि कुरै छोडिदिनुहोस् क्या। म यहाँ क्रिएटिभ होइन, क्रिएटिभमा भन्दा नि बब्बल माइन गरेँ, एकैचोटि 4-5वटा फोडिदिएको भनेको त कम होइन नि। म चाहिँ आइरन लिन्छु किनकि आइरन तल लाभामा नजाओस् भनेर हल्का प्लेटफर्म गराएको छु। सुरुमा आइरन लिगौँ होइन, कतिवटा दिन्छ यसले, ल खतरा धेरै झारिदिन्छ क्या। 11वटा भइसक्यो, यति भएपछि हामीलाई इनफ हुन्छ। मैले छिटो छिटो आइरनको पिक्याक्स गराउँछु गाइज। ल गाइज मैले आइरनको पिक्याक्स पनि गराइसकेँ, हेर्न सक्नुहुन्छ सबै काम भइसक्यो। अब काम भनेको मेरो डायमन्ड खोज्ने। भिडियो सुरु भएको 5-6 मिनट पनि भएन गाइज, मैले सबै मेन्डिङहरू यस्तो बबल बबल पाइसकेको छु। अब मलाई डायमन्ड खोज्न जान हो। हेर्न सक्नुहुन्छ गाइज क्या माइन गरिदियो है, यत्तिकैमा डायमन्ड एकैछिनमा भेटिन्छ, यस्तो बब्बाल माइनिङ हानिदियो। ल गाइज हेर्न सक्नुहुन्छ, टर्च गरौँ होइन, टर्च चाहिन्छ नि त हामीलाई, टर्च अँधेरोमा डायमन्ड कोही हराइहाल्यो भने। त्यही भएर चाहिँ अब चाहिँ म छिटो छिटो माइन गर्छु गाइज। ल अगाडि डायमन्ड देखिरहेको छु मैले, ल अब डायमन्ड पनि हामीले पाइसक्यौँ गाइज, हेर्न सक्नुहुन्छ डायमन्ड हामीले एउटा डायमन्ड माइन गर्दा 5वटा पायौँ। यो पनि हाम्रो फर्चुन 10ले गर्दा हो। हल्का फुल्का हामीले अब पिक्याक्स गराउँछु, पहिला डायमन्डको पिक्याक्स गराउँछु गाइज। स्टिक चाहिन्छ, डायमन्डले नै डायमन्ड माइन गऱ्यो भने कति पाइन्छ हेरौँ गाइज। पिक्याक्स खोइ यहाँ रहेछ पिक्याक्स, पिक्याक्स लिएँ, यो हामीलाई चाहिँदैन। अब पिक्याक्स डायमन्डको पिक्याक्स भएपछि अरू किन चाहियो र होइन। यसलाई नि मैले मेन्डिङ दिइसकेको छु गाइज, हेर्न सक्नुहुन्छ। अब म लाइट बाल्छु, यहाँ कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा, अघिको पाँचवटा, पाँचवटा मैले माइन गरेँ गाइज। हेरौँ कति छ, कति पाएँ, 27वटा भइसक्यो भनेपछि मैले पाँचवटामा लगभग लगभग फुल डायमन्डको उस गराइसकेको गाइज। आर्मर गराएँ, हेर्न सक्नुहुन्छ डायमन्डको आर्मर क्या टल्के हो, क्या धेरै इन्चान्टमेन्टहरू छ। डायमन्डको आर्मर यस्तो ओपी गड लेभल आर्मर भयो, यसमा अझै नेदरराइट थप्दै पर झन् गडको नि पुरा के गडको नि गड लेभलको हुनेछ। अब चाहिँ जाम, अब हामीलाई सब भइसक्यो। अब हामीलाई चाहिने भनेको पोर्टल, पोर्टल गराउने हो, छिटो छिटो पोर्टल गराउने हो। अनि पोर्टल गराएर नेदर गइहाल्नुपर्छ गाइज ब्लेज रडको लागि। हामीले यहाँ लाभा पुल पायौँ। अब लाभा पुलमा चाहिँ अब हामीले छिटो छिटो वाटर बकेट पनि छ, अब पोर्टल गराइहाल्नुपर्छ गाइज, धेरै वेट गर्ने नै होइन। अब यहाँ छिटो छिटो मैले पोर्टल गराइसकेँ गाइज, हेर्न सक्नुहुन्छ। फ्लिन्टहरू ग्राभल यहाँ तल मैले जति पनि पाउँछु, त्यही भएर चाहिँ अब म पोर्टल गराएर छिटो छिटो गइहाल्छु। ए ढिलो गर्ने नि होइन क्या आजको भिडियोमा, छिटो छिटो ड्रागन मारिहाल्ने हो। ल म यहाँ कहाँ पुगेँ, यो गुफामा ल्याइदियो यार मलाई, फेरि केभमा ल्याइदियो। हेर्न सक्नुहुन्छ म नेदर आइसकेको छु, तर म हामीलाई जहाँसुकै भने केही बाल हुन्न, किनकि हामीसँग गड लेभल पिक्याक्स छ गाइज। एकैछिनमा फोडेर बाहिर निस्किन सक्छौँ। र फोड्न सुरु गरौँ। हेर्न सक्नुहुन्छ क्या बब्बाल आवाज आहा, सुन्नु क्या बब्बाल फोड्दै यार यहाँ नेदरमा झन् एएसएमआर भइदिएर। सुन्दा नि क्या आनन्द आएको छ कि यो फोडेको, सेटिस्फाई रूपमा फोड्दै गाइज। हेर्न सक्नुहुन्छ लाभाहरू हुन्छ, क्या सेटिस्फाई। यो सर्भाइभलमा मैले पाए पार त ओहो नि पुरै बेड रक गराइदिन्थेँ। ल बेड रक के भनेको हामी माथि नै पुग्यौँ यार खन्दा खन्दा। अब सिधै तल जान्छु म, हामीलाई फोर्ट्रेस खोज्न हो गाइज। म बाहिर निस्किसकेँ, क्या छिटो बाहिर निस्केँ यार। क्या गड लेभलको आर्मर अनि गड लेभल वेपनहरू भइसक्यो मेरो। फोर्ट्रेस कता, यतातिर जाऊँ कि यतातिर जाऊँ? यो बायोममा इन्डरमेन नि पाइन्छ, इन्डरमेन पनि मार्न हुन्छ, त्यही भएर म यतातिर जान्छु गाइज। फोर्ट्रेस चाहियो हामीलाई। फोर्ट्रेस भएपछि एउटा ब्लेज रड, एउटा ब्लेजलाई मारे पनि हामीले कतिवटा ब्लेज रड पाउन सक्छौँ होला गाइज, गेस गरौँ त। ओ गड यहीँ अगाडि नै रहेछ यार फोर्ट्रेस, बब्बाल रहेछ त। ओए म खस, ओए के भयो त खसेर, केही बाल्लै भएन हामीलाई, केही ड्यामेजै देखाएन। हेर्न सक्नुहुन्छ लाभाले।
त्यस्तो ड्यामेज हामीले केही पनि पाएको छैनौँ। म क्रिएटिभमै खेले जस्तो हल्का फुल्का ड्यामेज दियो, त्यही पनि मैले अघि भर्खरै खाना खाएको भएर आफै पुरिरह्यो अनि फोर्ट्रेसमा आइसकेँ। म क्रिएटिभ लेभलमा खेले जस्तै भयो अहिले त, क्या बब्बाल मजा आयो गाइज। हेर्न सक्नुहुन्छ हामी फोर्ट्रेस पनि पुगिसक्यौँ गाइज। अब फोर्ट्रेसमाथि जाऊँ अनि त्यहाँबाट ब्लेजलाई खोजौँ, ब्लेजलाई मारौँ, त्यसपछि इन्डरम्यानलाई मारौँ, त्यसपछि ड्रागनलाई त एकैछिनमा फिनिस हानिदिने हो गाइज। धेरै वेट गर्ने नै होइन आज, ए बब्बाल भइरहेको गेम। हामी फोर्ट्रेस आइसक्यौँ, हेर्न सक्नुहुन्छ गाइज फोर्ट्रेस क्या ठुलो छ। अब हामीले चाहिँ खोज्ने भनेको ब्लेजलाई हो। अब छिटो छिटो खोजौँ गाइज ब्लेजलाई। हेर्न सक्नुहुन्छ मसँग सर्ट पनि गड लेभलको सर्ट भइसक्यो छ। यहाँ रहेछ एउटा ब्लेज, यसलाई मारौँ होइन। माथि छ, तल आउँछ कि, आयो तल। एक सर्ट दुई सर्टमा मऱ्यो, झार्यो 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 झार्दियो गाइज यसले ब्लेज रड। ल हामीले कतिवटा पायौँ, चारवटा पायौँ गाइज। ल ठिक छ, चारवटा भएको पनि दामी नै हो। स्पनर कहाँ, स्पनर खोज्नु पऱ्यो। स्पनर नि अगाडि नै रहेछ गाइज। ल अब छिटो छिटो चाहिँ ब्लेज रड कलेक्ट गरौँ होइन, ढिला गर्ने होइन कि गाइज। ल अब फास्ट फरवर्डमा कलेक्ट गरौँ होइन। ल गाइज हेर्न सक्नुहुन्छ मैले लगभग लगभग पुरै कलेक्ट गरेँ। अनि त्यहाँबाट अब मैले पोर्टल पनि यहीँ गराउँछु। पोर्टल एकैछिन त्यो मेरो पिक्याक्स गड लेभलको छ कि अब्सिडियन माइन गर्न त्यति टाइम लाग्दैन। म चाहिँ पोर्ट निस्किसकेको बाहिर, हेरौँ कहाँ स्पन भइन्छ। ओहो म डेजर्टमा स्पन भएको छु। टापु हो क्या, ल आइल्यान्ड हो क्या, आइल्यान्ड ए होइन होइन स्पन हुँदै। ल गाइज हामी चाहिँ बाहिर निस्क्यौँ ब्लेज रड कलेक्ट गरेर। हामीसँग इनफ ब्लेज रड भइसकेको छ। अब चाहिँ जाम छिटो छिटो बाहिर जाम, इन्डरम्यानलाई खोज्न हो। अब हामीले इन्डरम्यान मारौँ होइन। खाना पनि इन्चान्टमेन्ट खाना खाइरहेको मैले गाइज। क्रच गऱ्यो कि हामीले इन्चान्ट पाइसक्छौँ। छिटो छिटो अब इन्डरम्यान चाहियो गाइज। अगाडि डेजर्ट पनि छ, हेर्न सक्नुहुन्छ डेजर्ट अगाडि देखिरहेको छ। डेजर्टमा चाहिँ डेजर्ट टेम्पल पनि पाइयो भने इन्चान्टमेन्ट गोल्डन एप्पल पनि हुनसक्छ। त्यही भएर चाहिँ म डेजर्टतिरै लाग्छु। डेजर्टतिर हामीले डेजर्ट टेम्पल खोज्छौँ। गोल्डन इन्चान्टमेन्ट एप्पल पाइयो भने, न गड एप्पल पाइयो भने त झन् दामी। God armour, god weapon, god apple, ओ त्योभन्दा अरू के चाहियो र हामीलाई? केही पनि चाहिँदैन। म चाहिँ जाँदैछु, हल्का फुल्का खसेँ, ड्यामेज पनि त्यस्तो हुँदैन। म यहाँ के गरेको छु मलाई पनि थाहा छैन, तर हल्का इन्टरटेनमेन्ट गर्दैछु आफूलाई। ओए ऱ्याबिट होइन यो, कहाँबाट मऱ्यो यो? ल आफै मर्तिर के भन, यो माथि जाऊँ, यहाँबाट कतातिर जाने हेरौँ होइन। ऊ देखेँ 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 मैले देखेँ, डेजर्ट टेम्पल देखेँ। गड एप्पल हामी आउँदैछौँ। गड एप्पल, गड एप्पल बब्बाल छ यार। यो सिड त मलाई दामी लाग्यो यार। स्पन हुने ठाउँमा नै एउटा भिलेज होइन, अनि त्यसपछि यहाँ डेजर्टमा डेजर्ट टेम्पल। म डेजर्ट टेम्पलमा आइसकेको गाइज। अब तल गएर म हेर्छु गड एप्पल छ कि नै। गड एप्पल इन्चान्टमेन्ट कुन बुक हो यो? थन हामीलाई चाहिँदैन, हाम्रो थन 10 हो। यसमा छैन, यसमा छैन। ल गाइज यसमा हुनुपर्छ। ओ गड रहेनछ। ल हामीले इन्चान्टमेन्ट गोल्डन एप्पल पाएनौँ, तर केही भएन, हामीसँग इनफ छ सामान। ल अब चाहिँ इन्डरम्यानलाई खोजौँ। इन्डरम्यान यहाँ स्पन भएर रहेछ, यसलाई मारौँ। इन्डरम्यानलाई मार्नुपर्छ गाइज। अब चाहिँ इन्डर पल चाहिन्छ गाइज हामीलाई। पल भएपछि ओए यो त टेलिपोर्ट मात्र भएछ, आइछ न यहाँ। आत्तिएछ के रे त्यो, मेरो वेपन देखेर आत्तिएको हो क्या। म आउँछु तर आउन्न, यसले मलाई मार्छ, तर मैले यसलाई मार्न छ भनेर सोच्दा सोच्दा टेलिपोर्ट भएको भइछ गाइज। म तिमी आएकै छैन, डरा छ त्यो। कहाँ गयो त्यो, कता गयो? ए यहाँ रहेछ, यसलाई मारौँ। ओए भागेको भागै छ, आइज। ओए फेरि गायब भयो। ल आफै मर्दिरा, आफै मरेर त कतिवटा आयो होला, एउटा मात्र आयो, केही भएन, मैले मार्न पाएन। यदि ऊ त्यहाँ अर्को पनि रहेछ गाइज। आइज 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 आइज, यसलाई त मैले नै मार्छु। ओए गायब मोर, यसले मलाई हाने यार, मैले हान्नै पाएन। बल्ल हाने, बल्ल हाने, बल्ल हाने। ओ मऱ्यो। कतिवटा होला, कतिवटा होला, कतिवटा होला? 10वटा। ओ गड, एउटा मारेको 9वटा पाइयो भने चाहिँ अझ एउटा माऱ्यो भने इनफ हुन्छ मलाई। अझ अर्को खोज्नु पऱ्यो गाइज। इन्डरम्यान, इन्डरम्यान आइज, कता छस्? म चाहिँ बो गराउँछु यार, बो पनि चाहियो नि त होइन। बो पनि एकदम बब्बाल हुन्छ होला, बो पनि गराउनु पऱ्यो गाइज छिटो छिटो। अब सुरुमा क्राफ्टिङ टेबल गराऊँ, यो होइन क्राफ्टिङ टेबल। क्राफ्टिङ टेबल भएपछि अनि बो गराइहालौँ, हामीसँग सबै सामान छ बो गराउने। अगाडिबाट आइरहन के हो तिनीहरू, यिनीहरूलाई हान्नु पर्यो। ओए मसँग रहेनछ यार, एरो नै रहेनछ, एरो पनि लिन हो गाइज। मेरो आर्मर अनि त्यसपछि बो पनि एकदम ओपी भएछ जस्तो लाग्छ मलाई। मलाई बो ट्राई गर्न एकचोटि, यसले दिन्छ एरो, एउटा मात्र एरो पनि हुन्छ। इन्फिनिटी त आइसक्यो होला सायद इन्चान्टमेन्ट। ओए आयो आयो आयो, ओए लिन दिएन बे, एकछिन रोक्न, एकछिन नहानु हौ। ए यार यिनीहरूले मलाई दुःख दिएकान्। खै ए यहाँनिर रहेछ अर्को। ए यसले मलाई हानेर मऱ्यो। बो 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 अँ पाएँ मैले। ल हेरौँ है गाइज, ओए खतरा टाढा पुर्याइदियो, पञ्च हो क्या यो, सायद गड लेभलको बो भयो यार मेरो। बब्बाले इन्फिनिटी पनि पाइसकेको रहेछु। ल गाइज अब चाहिँ जाम यहाँबाट, बाटोमा भेटिला नि इन्डरमेन भनेको, त्यहाँ अगाडि इन्डरमेन रहेछ, यसलाई नि मारौँ गाइज। यसले कतिवटा दिन्छ हेरौँ। ल गाइज यसलाई नि मारेँ मैले। यसबाट हामीले पायौँ कतिवटा, त्यहाँ छ अझै भनेपछि 16वटा भइसक्यो गाइज। यसलाई अब छिटो छिटो I of इन्डर गराइदिइहाल्छु। ल गाइज यति भएपछि हामीलाई इनफ भयो गाइज I of इन्डर। त्यही पनि यो एक्स्ट्रा लिएर जाऊँ, दुईवटा रहेछ केही भएन। यसलाई नि मैले I of इन्डर गराइदिन्छु, 18वटा भयो। ल जाऊँ बाटोमा, कतैतिर जाने, यतातिर रहेछ। ल जाऊँ छिटो छिटो, ढिला गर्ने नै होइन गाइज। अब हामीलाई छिटो छिटो ड्र्यागन मार्न हो, हाम्रो गड लेभल आर्मरहरू लिएर गएर। ऊ त्यहाँ अझै एउटा इन्डरमेन कति धेरै हो, यसलाई नि मारेर जानुपर्छ गाइज। त्यसलाई नि माऱ्यो अनि हामी अगाडि जाँदै हौँ जाँदै हौँ जाँदै हौँ। ओ अगाडि भिलेज छ यार गाइज, हामी भिलेजमा पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। ओ यो त क्या ठुलो भिलेज छ है, आमामा यत्रो ठुलो भिलेज। ओए यिनीहरूले मलाई दुःख दियो यार, तर ड्यामेज गर्न त सकेनन्। म यिनीहरूलाई मार्दैन, बिचरालाई देख्दा दया लाग्यो। अहिले घाम आएपछि आफै मर्छन्, त्यही भएर म यिनीहरूलाई केही नि मार्दैन। अब छिटो छिटो जानुपर्छ। ड्र्यागन हो मेरो शिकार, मेरो target dragon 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 dragon. यो भिलेज त दामी ठुलो छ यार, हेर्न सक्नुहुन्छ यहाँसम्म छ, यत्रो ठुलो भिलेज छ यार। यो सिड चाहिँ मलाई बब्बाल लाग्यो है, वहाँदेखि लिएर यहाँसम्म के भिलेज, दुई तिनवटा भिलेज एकै ठाउँमा भयो जस्तो लाग्यो मलाई। हेर्न सक्नुहुन्छ गाइज यो भिलेज यत्रो ठुलो छ, डेजर्ट छ त्यसैको साइडमा। मलाई दामी लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो राम्रो लाग्यो लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यसले यतैतिर दियो भने चाहिँ हामी जाऊँ छिटो छिटो। आज त ब्रेकै भएन यार, इन्डर पर्ल इन ए I of इन्डर। जाम अगाडि। ओए त माथि भिलेज होइन, ओए त्यहाँ माथि नै भिलेज छ, दुईवटा भिलेज एकै ठाउँमा। आमामामा, एउटा त्यहाँ छ एउटा यता छ, ऊ त्यहाँ तिमी एउटा, दुईवटा भिलेज यार एकै ठाउँमा। बिहान पनि हुन लाग्यो, हेर्न सक्नुहुन्छ गाई, दुईवटा भिलेज एकै ठाउँमा, दुईवटा भिलेज एकै ठाउँमा, बब्बाल। म यहाँ चाहिँ अहिले आउनुपर्छ, यहाँ तिम्रो रिस्पोन्स सेट गरिदिएँ। दुईवटा भिलेज यार गाइज, आमामामा यो भिलेज नि क्या ठुलो छ, यहाँदेखि लिएर वहाँसम्म बब्बाल छ यार। यो सिड चाहिँ यार, हेर्न सक्नुहुन्छ गाइज, यो भिलेज दामी लाग्यो मलाई, यो सिड चाहिँ बब्बाल लाग्यो। मैले यसैमा सर्भाइभल खेल्न पाए भए दामी हुन्थ्यो यार, तर केही भएन, मेरो पनि दामी नै छ। अब चाहिँ जाम यहाँबाट, यतातिर जाम। अगाडि डेजर्ट छ भने चाहिँ डेजर्ट टेम्पल अझै एउटा पाइन सक्ने चान्स धेरै छ। डेजर्ट टेम्पल हामीले एउटा खोजिसक्यौँ, त्यहाँ गड एप्पल पाइएको छैन भने अझै अर्को डेजर्ट टेम्पल अगाडि हुन सक्ने चान्स धेरै छ गाइज। ओ गड, ओ गड, ओ गड, हेर्न सक्नुहुन्छ गाइज, यहाँ अझै अर्को डेजर्ट टेम्पल, दुईवटा डेजर्ट टेम्पल। हामीले यहाँ अब गोल्डन एप्पल पाउनै पर्छ। इन्चान्टमेन्ट, इन्चान्टमेन्ट, इन्चान्टमेन्ट भन्दै हिँड्छु म गाइज, पाउन सक्छौँ। अगाडि हेर्न सक्छ, यो नयाँ हो। इन्चान्टमेन्ट गोल्डन एप्पल छैन, छ, छैन, छ, छैन, छ, छैन। ओ गड, दुईवटा खोज्यौँ, दुईवटामा हामीले पाएको छैनौँ गाइज। सिड चाहिँ ओपी लाग्यो मलाई, सिड चाहिँ बब्बा लाग्यो। दुईवटा भिलेज एकै ठाउँमा अनि साइडमा चाहिँ दुईवटा डेजर्ट टेम्पल, दुईवटा डेजर्ट टेम्पल नजिक नजिक, दामी लाग्यो यार मलाई यो सिड चाहिँ। ल गाइज अब चाहिँ धेरै भयो यता सिड सिड भन्दै बसेको, अब ड्र्यागन खोज्न जाऊँ। म चाहिँ पल युज गर्दै जान्छु गाइज, ड्र्यागन खोज्नुपर्छ। ड्र्यागन खोज्दा खोज्दा गाइज म यहाँ आइसकेँ, हेर्न सक्नुहुन्छ। यहाँ तल देखाइरहेको छ, सायद तल नै छ क्या हो। एकचोटि म जान्छु तल, माइन गर्छु, तल हेर्छु कहाँ गयो त्यो मेरो Eye of Ender यहाँ रहेछ, enchantment eye of Ender, sorry enchantment eye of Ender, जे भन्दा नि अब फुड होइन, इन्चान्टमेन्ट फुड, स्टिक होइन, इन्चान्टमेन्ट स्टिक, बब्बाल। ल गाइज म चाहिँ आइसकेको तल, अब सिधै तल जान्छु। पहिला खाना खाएर रेडी हुन्छु गाइज। ल रेडी भयो, अब चाहिँ अब सिधै तल जानुपर्छ, डाइरेक्ट माइन गर्नुपर्छ। सर माइन गऱ्यो भने एकैछिनमा पुगिन्छ तल। खै खै खै, ए यहीँ, ए रहेछ, यहीँ रहेछ गाइज। ल हामी चाहिँ इन्ड आइसक्यौँ, इन्डमा I spy भइसक्यो। अब खोज्दै जाने हो, खन्दै जाने हो, केही डरै छैन। ओए अगाडि यता पनि दुईवटा त छैन पोर्टल, दुईवटा भिलेज देखेको दुईवटा पोर्टल हुनसक्छ, केही भएन। यता रहेछ, लाइब्रेरी रहेछ दुई दुईवटा, अब यसलाई मारौँ। पोर्टल खोज्न जानुपर्छ यार गाइज, एकदम धेरै टाइम भइसक्यो र हामीले अझै ड्र्यागन मारे छैनौँ। ओए मलाई हान्यो, यहाँदेखि निस्कि निस्कि, ओए यहीँ रहेछ त ल पोर्टल, यहाँदेखि निस्किने के सोचेको पोर्टल यहीँ, लल के लक हो मेरो। सिड चाहिँ बब्बाल लाग्यो यार गाइज, मलाई यो सिड देखेर यस्तो मन पऱ्यो। अहिलेसम्म मैले यस्तो सिड कहीँ पनि देखेको छैन यार, कोही खेलेको मैले त्यस्तो देखेकै छैन होला नि योभन्दा दामी, तर मैले चाहिँ यस्तो देखेको छैन। दुईवटा भिलेज एकै ठाउँमा, पोर्टल यस्तो दामी, त्यसपछि चाहिँ दुईवटा लाइब्रेरी, दुईवटा यस्तो उस्तो दामी, दुईवटा ट्रेजर टेम्पल। ल म चाहिँ गएँ ड्र्यागन मार्न। ड्र्यागन आयो, आयो तेरो काल, बच। छिटछिटो माथि जान्छु गाइज, छिटछिटो पोर्टल फोड्नुपर्छ, छिटछिटो ड्र्यागन मार्नुपर्छ, ढिला गर्ने नै होइन। अब हेर्न सक्नुहुन्छ अगाडि हामीले ड्र्यागन देखिरहेका छौँ। अब portal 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 होइन साँच्ची, क्रिस्टल पुरै फोड्नुपर्छ गाइज। छिटछिटो क्रिस्टलहरू फोडौँ गाइज, हामीले अब क्रिस्टल छोड्ने होइन, क्रिस्टल फोड्नुपर्छ। अन्त टाढाको नि फोड्छ। ल गाइज मैले चाहिँ अब छिटछिटो क्रिस्टल फोड्छु होइन, क्रिस्टल फोडेर भ्याएपछि चाहिँ अब ड्र्यागन मार्नुपर्छ। मैले क्रिस्टल फोडिसकेँ, अब ड्र्यागनलाई हान्नुपर्छ गाइज। ड्र्यागन पनि मैले एक सटमा हेर्न सक्नुहुन्छ क्या धेरै ड्यामेज दियो, पावर 10 छ यसमा जे भयो नि। ल हेर्न सक्नुहुन्छ गाइज, ड्यामेज खतरा दिइरहेको छ। एकचोटि तल आओस् न, एकैछिनमा मर्छ जस्तो लाग्यो, तल आइछ न मात्र ड्र्यागन। ड्र्यागनलाई मैले उसको सबै याद दिलाइदिन्छु। आयो तल आयो, तल आयो, हान्नुपर्छ। ओइ मलाई उछुट्याइदियो, उछुट्याइदियो, केही भएन, पल फाल, पल फालेर जान्छु अगाडि। यो इन्डरम्यान मेरो पछि आहा। ओइ ब्रेथमा आयो, ब्रेथमा होइन, यसैले ड्यामेज खायो मलाई हानेर। ओए ग्लिच हो क्या, ओए लाएन त, यो के ग्लिच हो, त्यस्तो के छ र यसमा, त्यस्तो यसलाई ड्यामेज नदिएको। थैट, यो ड्र्यागन के भएको यो गाइस, के भएको कमेन्ट गर्नु होला, मैले बुझेन यो के भइरह। म यो कस्तो हान्दा नि लागेन यार, ग्लिच होला सायद, कि मैले बोले नै मार्न पर्ने हो यसलाई, सर्टले नलाग्ने हो कि के हो, यस्तो हुन्छ र यस्तो नि। फेरि एरो हान्यो भने पुरै पछाडि फर्काइदिन्छ, त्यसको मुखमा हान्यो भने फायर निस्किन्छ क्या, फायर भएर निस्किन्छ। दामी हो। पलहरू कति धेरै हो ड्र्यागनले। अब मैले बोले नै मार्न पर्यो जस्तो लाग्यो यार, सर्टले हानेको त कामै लागेन। यो इन्डरम्यान कस्तो आफै आउँछ यार, कस्तो झ्याउ दुःख दिन्छ, मऱ्यो क्या त। के ग्लिच हो यार त्यस्तो, सर्टले हान्दा नि नमरिरह। केही भन ल। अब छिटो ड्र्यागनलाई बोले नै मार्नुपर्छ जस्तो लाग्यो। एकचोटि फेरि तल आयो, म एकचोटि फेरि ट्राई गर्न गइरहेको छु, ड्यामेज हुन्छ कि हुन्न हेरौँ होइन। ल भयो, बल्ल भयो, बल्ल भयो, बल्ल भयो। ड्यामेज हेर्न सक्नुहुन्छ गाइस, क्या धेरै दियो। एकचोटि तल आयो भने यो मऱ्यो, अब तल आयो भने मऱ्यो भनेको मान ड्र्यागन तल आउँदैन आइज, आकाशमै मऱ्यो हुन्छ ड्र्यागन, तल नआऊ है बाबु, नै तल आयो भने त एकैछिनमा मर्छौ तिमी, तिम्रो माया लाग्यो मलाई। ओए खतरा ड्यामेज देख बोले नि। ओहो हेर्न सक्नुहुन्छ गाइज, लगभग लगभग धेरै ड्यामेज त बोले नै दिएछु मैले। फेरि तल आउनु थाल्यो, तल आयो, तल आयो, तल आयो, तल आयो, तल आउँदै हो। अब त मऱ्यो गाइज। ल गाइज यत्तिकैमा हामीले ड्र्यागन पनि मार्यौँ। अब के गर्ने, अब एक सर्टमा मर्छ होला। ल हेर्न सक्नुहुन्छ गाइज, हामीले ड्र्यागन नि मार्यौँ। यसमा एक्स मैले के भनौँ अब, के हुने त्यस्तो केही जङ्गिन पर्ने केही कारणै छैन। हामीले ड्र्यागन एकैछिनमा मार्यौँ गाइज। हेर्न सक्नुहुन्छ हामीले ड्र्यागनको खेल खत्तम गरिसकेछौँ। मलाई चाहिँ यो सिड दामी लाग्यो होइन। ल हाम्रो ड्र्यागनलाई पनि मारियो। यो मोड पनि दामी लाग्यो मलाई। म चाहिँ तल जान्छु अब।
अघि मैले भिलेज थिम नै स्पन एरिया राखेको थिएँ, त्यहीँ स्पन हुन्छु। यहीँ भएँ। ल गाइज हेर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो सिड चाहिन्छ भने कमेन्ट गर्नुहोस्, म सिडको बारेमा नि एउटा भिडियो बनाउँछु। यो सिड चाहिँ मलाई अति नै अति नै दामी लाग्यो होइन। ल गाइज आजलाई त यति भन्दै बिदा माग्न चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि यस्तै भिडियो हेर्नको लागि पहिला यो हेर्न सक्नुहुन्छ, मेरो आर्मरहरू हेर्न सक्नुहुन्छ, बब्बाल बब्बाल भइसक्यो, पुरै god level armor, god level weapon भइसक्यो भने आजलाई यति नै गाइज। ल भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अरू अरू भिडियोमा मिलौँला, भेटौँला। अहिलेको लागि बाई बाई।